मर्निङ एभ्रिवान, यहाँ सबैजना स्वागत छ फेरि मेरो नयाँ अर्को ब्लगमा साथीहरू। नयाँ दिन, यहाँसँग नयाँ ब्लग नयाँ भिडियो लिएर म आइसकेको छु। अहिले बिहानको भइसकेको छ 7:30 साथीहरू। यो हात एकदम दुखिरहेको हुन्छ क्या मेरो, अझै पनि निको भएको छैन, त्यसैले अहिले चाहिँ 7:30 भइसक्यो साथीहरू। मैले यतिखेर उठेर म नुहाएको चाहिँ छुइनँ, अनि एकछिनमा नुहाउँछु, पहिला घर सरसफाइ गर्छु भनेर। एकदम फुलहरू पनि सुकिरहेको थियो, पानी परे पनि अस्ति, तर पनि भित्रभित्र भएको फुल एकदम सुकिरहेको थियो। अनि पानी सानी लाएँ, अनि पानी सानी लगाइसकेर चाहिँ अब चिया पकाएर पनि खाइसकेको छु। अनि सरी, अब यता बेडहरू मिलाउँछु छिटो छिटो गरेर, अनि दिउँसो म जानुपर्ने छ अलिक मासतिर लेकतिर। अनि आजको दिनमा म के गर्छु कसो गर्छु साथीहरू, त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्न चाहन्छु। अनि मजाले घाम लागिरहेछ अहिले, धान पिसाउनु पनि जानु छ, के गर्छु कसो गर्छु साथीहरू, काम यति धेरै छ। बारीमा पनि जानुपर्ने छ, अब बारीमा पनि काम छ, कहाँ जानु कहाँ नजानु भयो, मासतिर लेकतिर पनि जाने काम छ। अब हेरौँ के के गर्छु, त्यसको लागि चाहिँ मेरै भिडियो हजुरहरूले पुरै हेर्नुपर्ने हुन्छ। सो अहिले म लाग्छु यहाँनिर, अझै मेरो काम जति गरे पनि कहिल्यै सकिँदैन। माथि बिरुवा पानी हाल्नु छ, अगाडि सबै हालिसकेँ साथीहरू। अहिले बाई। आज म पकाउँदैछु साथीहरू यो रातो खालको बोडीको र आलुको सब्जी, त्यसमै ग्रेभी बनाउँछु अनि करेला र आलु फ्राई गर्दैछु साथीहरू। यहाँ चाहिँ धेरै मान्छेहरू हुन्थ्यो, त्यसैले गर्दा मैले नबोलिकन भिडियो बनाइरहेको छु सरसर साथीहरू। त्यसपछि आज म जाँदैछु छतर जोरपाटी साथीहरू, हजुरहरूको लागि मैले ब्लग राखिदिएको छु, एकदम रमाइलो छ मेरो आजको ब्लग, पक्कै पनि यहाँहरूले हेरेर चाहिँ रमाइलो गर्नुहुनेछ, इन्जोय गर्नुहुनेछ भन्ने विश्वास छ। यहाँ हेर्न सक्नुहुन्छ यो बोडी चाहिँ अलिकति बिग्रेको थियो है फ्रिजमा राख्दा राख्दा, त्यसले यसको चाहिँ मैले भित्रभित्रको दानाहरू उधारेर यसरी पकाउँदैछु साथीहरू। धेरै मिठो पनि भएको थियो।
फाइनली साथीहरू हामी चाहिँ यतिखेर जाँदैछौँ छोतर जोरपाटी। अहिले भइसकेको छ टाइम 11:30 भइसकेको छ। यहाँ हुन्छ तारा बहिनी चाहिँ, नहलाउनु होला। तारा बहिनी र म चाहिँ जाँदैछौँ छतर जोरपाटी एउटा कामले गर्दा साथीहरू। धेरै दिनपछि हामी यसरी हिँड्दैछौँ, एकदम रमाइलो। हामीले गर्दा सुनेको पनि छैन होला। अहिले अब तपाईँलाई म ठाउँ ठाउँको राम्रो भ्युजहरू पनि देखाउँदै जाने नै छु। यति राम्रो छ, यति धनकुटादेखि माथि आएपछि धनकुटा पनि राम्रो छ, अझै माथि लेक चढ्दै गएपछि अझै राम्रो राम्रो ठाउँहरू हजुरहरूले देख्न पाउनुहुन्छ, देखाउने पनि छु म। एकदम चिसो छ, केही पनि लगाएको छैन, मेरो डिक्कीमा राखिरहेको छ, जाडो धेरै भएकोले लाउने हो। एकदम रमाइलो आनन्द आइरहेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पहाड। कहाँ कहाँ अरे?
क्या मोहब्बत है।
हामी हिँड्दै गर्दैछौँ साथीहरू। अब हामी आउन आँटेको छौँ त्रिशुली, त्रिशुलीदेखि थोरै पर जोरपाटी हो। जोरपाटी पुगेर हामी सिधुवासम्म सायद पुग्छौँ होला होइन, तर पनि हजुर सिधा पुगेर हामी फर्किन्छौँ। के गर्छु कसो गर्छु सेयर गर्दै जाने छु साथीहरू। गफ मजाले गरिरहेको छौँ, थोरै थोरै बनाउँदै गइरहेको छौँ। अहिले त्रिशुली पनि आइपुग्यौँ हामी। फाइनली साथीहरू हामी चाहिँ आइपुग्न आँट्यौँ अब यतिखेर छतर जोरपाटी। हेर्नु सक्नुहुन्छ, मलाई त गुराँसे हो यो, गुराँसे यति राम्रो छ यो है। मलाई त झन् पहिला पहिला नि तर पनि यताउता राम्ररी बेहुली मेकअप गर्दा राम्रो देखिन्छ नि, त्यस्तै लाग्थ्यो यो छतर यो एरिया चाहिँ मलाई एकदम राम्रो लाग्ने क्या। हेर्न सक्नुहुन्छ गुराँसे आइपुग्यौँ हामी यतिखेर। गफ यति गरेँ कि कहाँ आइपुग्यो भने पनि मैले बिर्सिसकेँ कि। यहाँ आलु रोपेर सब्जी हो, कृषि क्षेत्र पनि हो यो। हो छतर महालक्ष्मी नगरपालिका। यहाँ हेर्नु मोटर बारी रहेछ, यहाँ तारा बहिनी मोटर टिपेर खाँदै हुनुहुन्छ चोरेर।
चोरेर खाँदै हुन्छ साथीहरू। यहाँ गाउँपालिका चाहिँ देखाउनु हुँदैन, फेरि ट्याक्कै थाहा पाउँछन् लोकेसन। हामी आइपुग्यौँ गाउँपालिका कार्यालय।
त्यसो त कस्तो चिज हुनुपर्ने नि है, ठ्याक्नु काट्दै थिएँ म त।
हुन्छ गाउँपालिका अगाडि पोखरी पनि रहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु नयाँ बनेको यो भवनमा। राम्रो है एरियाहरू पनि। गेट कम्प्लिट भएको रहेछ। यता फर्किनु। फाइनली हामी साथीहरू हामीले इन्ट्री गरिसक्यौँ। कस्तो राम्रो फुल।
फरक हुँदैन
फाइनली साथीहरू हामी चाहिँ नगरपालिकादेखि अब फर्किँदैछौँ
गाउँपालिका,
गाउँपालिका। ऊ हेर्न सक्नुहुन्छ त्यहाँ लेखिरहेछ माथि गाउँपालिका।
सत्तर जोरपाटी गाउँपालिका।
अब हामी लाग्छौँ घर डाइरेक्ट
के बनायो यहाँनिर?
सुली। यहाँ फेरि आइपुग्यो मटर कसा साथी। ल मटर कसा अन्त खान्न एउटा दुइटा के हुन्छ कति चाहिँ किन डराउनु भएको?
हेर्दैछु कराटे
हामी माथि पुग्नुपर्ने छ बाटोमा। हामी माथिल्लो गरामा फेरि मटर चोरेर खानेछौँ। मुखै गुलियो भयो है, डराउँदै गर्दै पनि चोर्दै हुनुहुन्छ तारा बहिनी।
छैन, जानै छैन मलाई। अनि केमा लानु, झोलै छैन।
यहाँ चाहिँ बेथुको साग हेर्न सक्नुहुन्छ यति धेरै। यहाँ लोभ लागेर तारा बहिनी झोला खोज्दै हुन्छ।
झोला भए त लान्थेँ त।
अब लोभ गर्ने हिँड्ने होइन भने खोले खुवाउँछन् क्या,
के अरे हातको नदुखोस् भनेर है कहीँ के अरे जिउहरू दुख्दैन भन्छ नि त मान्छेको पनि,
एकदम राम्रो। यहाँ फेरि छ मोटर कसा, यसले त हामीलाई हिँड्नै दिइरहेको छैन क्या।
चोर्नु मन लागेर।
यहाँनिर अब चाहिँ सुक्नु थालेछ है।
तर सुकेको भन्दा नसुकेको मिठो नि।
तारा बहिनीलाई हिँड्न गाह्रो भइरहेछ होइन।
गाह्रो भएको छैन,
त्यहाँदेखि हामी यहाँ आइपुग्यौँ। अब त्यहाँ हो पुग्नुपर्ने हाम्रो डेस्टिनेसन। ल फाइनली गाइस हामी चाहिँ गाउँपालिका जानुपर्ने थियो। सत्तर गाउँपालिका पुगेर हामी त्यहाँ फर्किँदैछौँ। यहाँ सक्नुहुन्छ तारा बहिनी हिँड्दै हुनुहुन्छ यसरी, सास बढिरहेछ।
हिँड्नु गाह्रो भइरहेछ, उकालो छ।
गाउँपालिका चाहिँ त्यहाँ पर आलुहरू आलु खेतीहरू हेर्न सक्नुहुन्छ यहाँनिर, टनेलहरू।
हामी सर्टकट आएको, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तारा बहिनी?
तपाईँ सर्टकट आएको, उकालो भइरहेछ।
गाह्रो भइरहेछ होइन। अब लगभग हामी आइ पनि पुग्यौँ। यहाँ माथि हो ट्रक भट्टामा।
दिदी आरामै हुनुहुन्छ?
त्यस्तो रमाइलो हुन्छ घाम। यहाँ चाहिँ एकदम चिसो हुन्थ्यो, आज चाहिँ घाम बेसरी लागेर छ। धनकुटाभन्दा धेरै घाम लाग्यो जस्तो लाग्यो है तारा बहिनी। फाइनली रोड पनि आयो। अहिलेलाई भिडियो पनि यति नै। हजुर तारा बहिनी जानुभयो स्कुटी लिन। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो रमाइलो छ। म चाहिँ अब एकछिन रेस्ट गरेर बस्छु। हामी चाहिँ अब गाउँपालिकाको काम सकेर हामी जाँदैछौँ सिधुवा बजार।
सितुवा बजार
सिधुवामा चाहिँ ओम बाबु हुन्छ, तारा बहिनीको दाजु, उहाँको स्कुल छ, छोरा पनि।
छोरा पनि छ।
अनि आएको बेला भेट्नु पऱ्यो नि त। सो हामी यहाँ जाँदैछौँ दुईजना साथीहरू। अनि यहाँदेखि पल्लो स्टेसन हो सिधुवा बजार चाहिँ।
अहिले हामी छथर जोरपाटीको जोरपाटी बजारमा छौँ।
छत्तर जोरपाटी बजारमा यो छत्तर जोरपाटी नै पर्छ सिधुवा पनि, तर यो जोरपाटी बजार हो भने अर्को चाहिँ सिधुवा बजार। फाइनल साथीहरू हामी आइपुगेको छौँ यहाँनिर पार्कमा, हरे फेवा पार्क। यो चाहिँ
क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है।
सुतेको स्लो गरेर ठाउँमा मजाले। ल ल
क्या हकीकत है, क्या कहानी है।
फाइनली हामी आइपुगेको छौँ पार्कमा। यहाँ दुईजना हुनुहुन्छ हाम्रो युवा जेन्जीहरू। हामीलाई चाहिँ यो पार्क घुमाउनु ल्याइराख्नु भएको छ। धुम्मिरहेछ पुरै, उसो आएको हुनाले चाहिँ अलिक क्लियर आइरहेको छैन भिडियो पनि। यहाँ हेर्न सक्नुहुन्छ एकदम यो सिधुवा बजारदेखि थोरै मासतिर।
हामी छौँ यतिखेर।
जिंदगानी।
ए, यहाँनिर हेर्न सक्नुहुन्छ।
क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे।
अघि हामी भर्खर पुगेको स्कुल पर देखिरहेको छ। अघि त मैले सक्यो होला भनेर भिडियो बनाएन नि त नि। थर थर त रहेछ। कस्तो मधुर आइरहेछ क्या आज।
मम्मीको चाहिँ 17।
छोड्नु त यतादेखि देखेको।
यहाँ हुँदैछ फोटोसुट। ल। भयो, कस्तो रमाइलो पनि भयो है सँगसँगै। एकदम रमाइलो भयो। म आएको थिइनँ नि यो पार्क बनाइकन, म पुरै आएको थिइनँ। ल, अहिले एकदम धुम्मिरहेछ साथीहरू, त्यसले गर्दा क्लियरै देखिरहेको छैन। खुसी लागेको छ पुरै, हेर्न सक्नुहुन्छ। यो भाइरल प्लेस।
बाबुहरू जाँदैछ।
जाँदैछन् बाबुहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा।
झन्डा पार्क।
झन्डा पार्क।
जुन फेरि आलोचना हुन्छ नि त, अब त्यो वडा सदस्यहरू भन्दाखेरि त्यहाँ दलितको प्रतिनिधित्व भएको छ, सबै महिलाको प्रतिनिधित्व भएको छ, त्यो हट्छ नि त। त्यो।
क्या जवानी है अब तुम्हारे नाम।
फाइनली साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ। बेलुकाको 5 पनि भइसकेको छ यतिखेर, धुम्मिरहेको छ, सायद मजाले भिडियोहरू आइरहेको छैन होला साथीहरू। स्पेस चाहिँ फुल भएर धेरै भिडियो पनि खिच्नु पाइनँ पछि चाहिँ मैले। हस् त साथीहरू, आजको भिडियो पनि गर्छौँ, जाँदैछौँ तारा बहिनी र म घर। चिसो पनि बढेको छ, तर पनि ज्याकेट निकालेको छुइनँ।
यो सायद तपाईँ ठिक चलाउनु भएको?
जाडो लागेको छैन मलाई त। जाडो लागेको छैन, तर मलाई आनन्द आइरहेको छ क्या, चिसो चाहिँ लाग्छ होला। हस् त साथीहरू, अब आजलाई यति नै, बाई बाई, टाटा।
सामने मेरे मेरे सपनों की रानी है, अब सहा ना जाए मुझसे दूरी का ये गम, जान मेरी जा रही सनम।